नमस्कार दर्शकवृन्द, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले बेलुकाको साँझको 6 बजिसकेको छ भने यो अपडेट दिने क्रममा अहिले हामीसँग इन्डियाबाट यो हाइमास्ट पोल जडानको प्राविधिक टोली आइसकेको भनेर समाचार पनि आइसकेको छ भने अहिले 3 नम्बरतर्फ हाइमास्टको लाइन अपको कामहरू सुरु भइसकेको छ भने अब चाहिँ कसरी यो हाइमास्टको प्रक्रियाहरू अगाडि बढाउने भनेर चाहिँ सरसल्लाह भएको हामीले देख्न पाइरहेका छौँ। र हाइमास्टको प्रक्रिया अब कहिलेदेखि बढ्छ भन्ने यो जुन जिज्ञासा र कुराहरू आइरहेका छ, सबैलाई चाहिँ अहिले त्यहीतर्फ ध्यान आकर्षक भइसकेको छ। फ्लड लाइट के हुन्छ त्यो लगायतका अन्य विषयवस्तु निकै नै अहिले चर्चामा आइरहेको हुनाले अहिले अब बिस्तारै प्राविधिक टोली आइसकेका र जुन टपमास्टमा लाग्ने सरसामानहरू अझ पनि भन्सारमा भएका कारणले तत्काललाई चाहिँ केही दिनसम्म त्यो सामान नआउने जेलसम्म चाहिँ कुनै पनि गतिविधि नहुने भन्ने जानकारी आइसकेको छ। अहिले टपमास्ट मिलाउने कामहरू भइरहेको छ र जुन 2 नम्बर र 3 नम्बरतर्फका यो हाइमास्ट पोलहरूको कामहरू पनि भइरहेको हामीले देख्न पाइरहेका छौँ। साथै हाम्रो यो जुन पावर हाउस यानि जेनेरेटर हाउसतर्फ चाहिँ यसरी सिमेन्ट बोर्ड हाल्ने कामहरू करिब करिब सकिने सकिने अवस्थामा अगाडि बढिसकेका छन्। बिहानसम्म यहाँनिर जुन सिमेन्ट बोर्डको कामहरू भएको थियो, अहिले माथिल्लो भूभागतर्फ पनि सिमेन्ट बोर्ड हाल्ने कामहरू भएको हामीले देख्न पाइरहेका छौँ भने दिनौँ रूपमा अहिले यो जेनेरेटर हाउसतर्फ चाहिँ एउटा सिमेन्ट बोर्डको फड्को हामीले यहाँ देख्न पाएका छौँ। र अहिले तपाईहरुलाई मैले यो सिमेन्ट बोर्ड र एल्युमिनियम फ्रेमतर्फ लिएर जाँदैछु। यहाँनिर राखिएका एल्युमिनियम फ्रेम र सिमेन्ट बोर्ड देख्न सक्नुहुन्छ। यति क्वान्टिटीमा चाहिँ सिमेन्ट बोर्ड अहिले आएको छ र अघिल्लो भागमा पनि सिमेन्ट बोर्ड राख्ने काम अब करिब करिब सकिन लागिसकेका छ। यो जुन भाग छ यो अहिले देखिरहेको खाली भाग र यतातर्फको खाली भागमा चाहिँ सिमेन्ट बोर्ड लाग्ने छैन र माथिका यसरी एल्युमिनियम फ्रेम राखिएको भागहरूमा सिमेन्ट बोर्ड राख्ने छ। तपाईहरुलाई यसको भित्री भाग पनि कस्तो छ देखाउन चाहे। देख्न सक्नुहुन्छ पावर हाउसको यो जुन भित्री भाग छ यसमा चाहिँ कन्ट्रोल प्यानल लगायतका अन्य मेसिनरी कन्ट्रोलरहरू चाहिँ बस्ने जानकारी आएको छ भने यो बाहिरी भूभाग जुन छ यो बाहिरी भूभागमा चाहिँ 3वटा जेनेरेटर राखिनेछ। अहिले हाल हामीसँग 2वटा मात्रै जेनेरेटर छ भने अर्को चाहिँ अल्टरनेटिभ जेनेरेटर जुन चाहिँ एउटाले काम नगरेको खण्डमा अर्को जेनेरेटरलाई अप्सनल रूपमा राख्ने भनेर चाहिँ 3वटाको स्पेस बनाइएका छन्। र यो जुन खाल्डो जुन यो यसरी अन्डरग्राउन्डमा यस्तो स्पेस बनाएको छ यहाँबाट चाहिँ हाम्रो केबल लगायतका अन्य सामानहरूलाई जेनेरेटरतर्फ लाने र जेनेरेटरबाट आएका केबलहरूलाई पूर्ण हाइमास्टका जुन कन्ट्रोलर प्यानल फाउन्डेसन कन्ट्रोलरतर्फ लाने भनेर यस्तो खालको संरचना चाहिँ बनाएको हामीले देखिरहेका छौँ। साथीहरू यो इस्ट जोनको पछाडिपट्टि भाग हो, हामीले देखिरहेका छौँ। यो ल्याब स्कुल जाने जुन मेन पिच बाटोतर्फ अहिले बाटो निर्माणको कामहरू भइरहेको छ भने अब यो बाटो निर्माण गरेसँगै घेरबार र जस्ताको कामलाई पनि अगाडि बढाउने भनेर यतातर्फ काम भइरहेको छ भने जुन बाटो निर्माणका लागि यसरी डोजरद्वारा चाहिँ अहिले कामहरू भएको हामीले देख्न पाइरहेका छौँ भने यता पनि डोजरले माटो जुन साह्रो खालको माटोहरूलाई ल्याएर लेभलिङ गर्ने कामहरू भइरहेको छ। बाटो निर्माणको काम निकै अगाडि बढ्न थालिसकेका छन् भने अहिले जस्ताहरू चाहिँ स्ट्यान्ड बाईमा राखिएको छ। जुन घेरबारको कामहरू गर्नुपर्ने थियो त्यसको लागि जस्ता र यसरी एल्युमिनियम फ्रेमहरूलाई चाहिँ अहिले स्ट्यान्ड बाई राखिएको अवस्थामा हामीले देखिरहेका छौँ भने साइडमा चाहिँ यसरी दिनौँ रूपमा अहिले आजको दिउँसोदेखि दिनभरि यसरी बाटोमा माटो हाल्ने र बाटोको लेभल मिलाउने। अब यो जुन चक्रपथ रिङ रोड छ यसमा चाहिँ एक खालको राम्रो बाटो निर्माण गर्न पर्ने भएर अहिले यस्तो खालको कामहरू भएको हामीले देखिरहेका छौँ। विगत केही दिनदेखि रोकिएको काम अहिले पूर्ण सुचारू भएको छ। हामी सबैलाई त्यसको लागि चाहिँ निकै खुसियाली मनाउनु पर्ने छ। यो 3 नम्बरको फाउन्डेसनतर्फ चाहिँ अहिले बिस्तारै हाइमास्ट पोललाई लाइनअप गर्ने कामहरू भइसकेको छ। जुन बिहान सबै एकै ठाउँमा राखेका हाइमास्ट पोललाई अब बिस्तारै लाइनअप गर्ने र जडानको प्रक्रिया अगाडि बढाउने भनेर यहाँतर्फ कामहरू भइरहेको छ भने साथीहरूलाई अर्को जुन काम छ यहाँ चाहिँ जुन रिङ रोड बन्ने कामहरू, माटो हाल्ने, माटो फिलिङका काम लगायतका अन्य कामहरू पनि यो इस्ट जोनको पछाडि भूभागमा अहिले हामीले देखिरहेका छौँ। विगत 4 दिनदेखि रोकिएर बसेको काम अहिले पूर्ण सुचारू भइसकेको छ। प्राविधिक टोली पनि आइसकेका छन्। यो जुन हाइमास्ट जडानको लागि प्राविधिक टोली आइसकेका छन् इन्डियाबाट भने अब चाहिँ हामीले हाइमास्ट जडानको प्रक्रिया पनि केही दिनभित्र देखिने कुरो आइसकेको छ। जुन टपमास्टमा लाग्ने सरसामग्रीहरू छ त्यो अहिले पनि भन्सारमा अड्केका हुनाले चाहिँ अहिले केही दिनमा यो कामहरू नहुने भनेर कुरो आइरहेको छ भने अब चाँडै नै यतापट्टिको काम पनि अगाडि बढ्ने भनेर पनि जानकारी आइसकेको छ। त्यही अनुसारले अहिले लाइनअपको काम 3 नम्बरतर्फ भइरहेको छ र 2 नम्बरमा पनि लाइनअप चाहिँ अब भोलिदेखि सुरु हुने भनेर हामीले त्यहाँनिर जुन रोलर गरेको भागहरू तपाईँले देखिसकेका छौँ भने यो जुन पछाडिको इस्ट जोनको पछाडिको भाग छ अहिले निकै शानदार र सुन्दर देखिएको छ। यसको पछाडि अझ यो पार्किङको व्यवस्था गर्ने कामहरू पनि भइरहेको छ भने हामीले चाहिँ अब चाँडै नै यहाँका निर्माण सम्पन्न काम चाहिँ देख्नेछौँ र यो हस्तान्तरण प्रक्रिया चाहिँ कसलाई र कसलाई जिम्मा लाउने भन्नेमा दोधार छ भने यो यदि खेलकुद मन्त्रालयले नलिएको खण्डमा चाहिँ यतापट्टि हाम्रो सङ्घीय सचिवालयलाई चाहिँ जिम्मा लाउने, सचिवलाई जिम्मा लाउने भनेर पनि यहाँका हाम्रा कामदारहरू, कर्मचारीहरू र ठेकदार कम्पनीले चाहिँ त्यो बारेमा पनि बोलिरहनु भएको छ। हाम्रो इस्ट जोनको तल्लोपट्टि भूभागमा जुन चाहिँ तलमाथि भएको ठाउँहरू थियो त्यसमा कोर्रा मसिनोको काम बिहान गरिरहेका थिए भने अहिले कोर्रा मसिनोको काम सकिसकेको अवस्था छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो कोर्रा मसिनो गरेको ठाउँ अहिले कामहरू सबै सकिएको अवस्थामा बसिरहेको छ भने यो जुन खाली भूभाग छ यो खाली भूभागमा ढुङ्गा या इँटा छापेर यसलाई फेरि कम्पाउन्ड लाउने र पार्किङको लागि चाहिँ स्पेस छोड्ने भन्ने कुरो पनि आइरहेको छ। तपाईँहरूलाई यो भूभागतर्फ पनि लिएर गइरहेको छु। अहिले हाम्रो यो जुन इस्ट जोनको अन्डरग्राउन्ड सेगमेन्ट हो त्योतर्फ पनि अहिले काम चाहिँ सकिसकेको अवस्था छ भने कलरिङ लगायत अन्य कामहरू पनि सकिसकेको छ। उता 3 नम्बरको हाइमास्ट पोलतर्फ लाइनिङको कामहरू भइसकेको छ भने 2 नम्बरको हाइमास्ट पोलमा अझ पनि जुन टपमास्ट पोल र मेन बिम पोल चाहिँ आउन बाँकी छ र यसमा पनि अहिले चिल्लाएर राखिसकेको अवस्था छ। जुन बेस छ बेस चाहिँ अहिले चिल्लो बनाएर राखिएको अवस्था छ, रोलर गरेर एकदम सेट गरेको अवस्था छ भने यसमा 2 नम्बर 3 नम्बरको कामहरू सकिन साथ चाहिँ 2 नम्बरतिर जाने भनेर कुरो आएसँगै अहिले यतातर्फको पनि काम हुने भनेर निश्चित भइसकेको छ भने जुन यो बाटो छ यो बाटोलाई पनि अहिले चाहिँ रोलर गर्ने काम सुरु गरिने भनेर पनि कुरो आइसकेको छ। हामीले यो जुन आउटडोर जुन क्याम्प छ आउटडोर क्याम्पको तर्फ पनि हेरौँ। अहिले आउटडोर क्याम्पमा पनि घाँस कटिङ लगायत जस्ताको घेरबारहरू निकालेर राखेको अवस्था देख्न थालिसकेका छौँ। सरसफाइको कामहरू निकै अगाडि बढिसकेका छन्। जुन सरसफाइहरू गर्ने कामहरू थियो त्यो चाहिँ अहिले दिनौँ रूपमा अगाडि अगाडि बढेको अवस्था छ र हामीले चाहिँ अब केही दिनमा यहाँका सम्पूर्ण संरचनाहरूको सरसफाइ भएको देख्नेछौँ। कुर्सीको सरसफाइ आजबाट सुरु भइसकेको छ। साथीहरू देखिरहनु भएको छ अहिले जुन ई ब्लकतर्फ सरसफाइको काम निकै अगाडि बढिसकेको छ। आज एफ ब्लकदेखि सरसफाइको काम भएको थियो भने अहिले सरसफाइको टोली ई ब्लकसम्म आइसकेको छन् भने यहाँनिर जुन कामहरू छ त्यसलाई निकै अगाडि बढाइसकेका छन् र भोलिसम्ममा सम्पूर्ण ब्लकहरूको कुर्सीको त्योभन्दा तल भएका भूभागहरूको सबैको सरसफाइ गर्ने काम सकाउने भनेर चाहिँ अठोट लिएका थिए। त्यही अनुरूपले अहिले कामहरू भइरहेको छ।
भने अब बाँकी भएको काम भनेको यो जुन जस्ताको घेरबार छ त्यसलाई चाहिँ तत्काल निकाल्ने या ननिकाल्ने भन्ने कुरो छ। त्यो तत्काल निकालेको खण्डमा चाहिँ जाली लाउन पर्ने हुन्छ र त्यसको लागि अहिले कुनै खालको आधिकारिक जानकारी आइसकेको छैन। पहिला चाहिँ यसको जस्ताको घेरबारहरू निकाल्ने र यसमा चाहिँ जाली लाउने भन्ने कुरा थियो, त्यो अहिलेलाई चाहिँ मौन भएको अवस्था छ भने हाम्रो जुन चाहिँ 60,000 स्क्वायर फिटको यो प्याराफिट र ब्लक छ, यहाँतर्फका जुन ठेकदार कम्पनी छ उहाँहरूले चाहिँ अब पहिलो साताभित्र चाहिँ यहाँका सम्पूर्ण कामलाई हस्तान्तरण गर्ने भनेर चाहिँ हामीसँग कुरा गर्नुभएको थियो भने फ्लडलाइटतर्फको कामहरू चाहिँ अब बिस्तारै सुरु हुने प्रक्रियामा छ। यसका सम्पूर्ण कामहरू नसकेको खण्डमा चाहिँ कुनै पनि हस्तान्तरण प्रक्रिया अगाडि नबढ्ने पनि जानकारी आइसकेको छ। हामी यहाँ भिआइपी जोनतर्फ छौँ। भिआइपी जोनको अगाडिको कामहरू सबै सकिसकेको छ। सबै सकिसकेको अवस्थामा अहिले भिआइपी जोन निकै चम्किएर बसेको छ। तपाईँहरूले देखिरहनु भएको छ। भिआइपी जोनमा कुर्सीको काम, रेलिङको काम, कलरिङको काम लगायत अन्य कामहरू सकिएर बसेको अवस्था छ भने अहिले यो भिआइपी जोनभन्दा पछाडिबाट चाहिँ बाटो निर्माणको कामहरू भइरहेको छ। त्यो तपाईँहरूले देखिसक्नु भएको छ भने बाटो निर्माणको काम र जुन पार्किङको काम छ त्यसको लागि चाहिँ अहिले पनि केही कामहरू भइरहेको हामीले देखिरहेको छौँ। अहिले हाम्रो 6 बजेर 10 मिनट गइसकेको छ भने तपाईँहरूलाई यो देखाउँदै गर्ने क्रममा अहिले पनि कुर्सीतर्फ कामहरू भइरहेको छ। सरसफाइको काम लगायत अन्य कामहरू, यहाँनिर नटबोल्ट कस्ने र जुन प्लास्टरहरू नभएको ठाउँमा प्लास्टर गर्ने कामहरू भइरहेको छ भने त्यो मैदानको जुन यो ग्राउन्ड छ, यो ग्राउन्ड पनि अहिले निकै सुन्दर देखिन थालिसकेका छन्। त्यसको ज्वलन्त उदाहरण अहिले तपाईँहरूले पनि देखिरहनु भएको छ। ग्रास कटिङको उतापट्टिको फेजमा ग्रास कटिङको काम सकिसकेको छ भने अब ग्रास कटिङको काम पनि केही दिनमा सुरु हुनेवाला छ। त्यस्तै हाम्रो फ्लडलाइटतर्फ पनि अहिले निकै खुसीका खबरहरू आउन थालिसकेका छौँ। दिनौँ रूपमा चाहिँ फ्लडलाइटतर्फ एउटा फड्को मार्ने कामहरू भइसकेको छ। निकै दिन अगाडि नै यो काम चाहिँ सम्पन्न हुनुपर्ने थियो, तर हाम्रो यो जेनजीको आन्दोलनले अहिले फ्लडलाइटको काम रोकिएका छन् भने प्राविधिक टोली र टेक्निसियनहरू इन्डियाबाट मगाएसँगै अब फ्लडलाइटको कामलाई पूर्ण सुचारू गर्ने भनेर आज यहाँनिर एउटा इन्फर्मल मिटिङ पनि भएको हामीले देखिरहेका छौँ भने फ्लडलाइट चाहिँ 6 नम्बरको फाउन्डेसन तर्फबाट उठाइने कुरा छ भने हाम्रो यो जुन दुईटा गेटको साइडमा बसेको यो जुन बेसको हाइमास्ट र टप मास्ट छ त्यसलाई चाहिँ 2 नम्बरतर्फ भोलि लगिने कुरो पनि आइसकेको छ। भोलि त्यतातिरको लाइनअप हुन्छ भने आज चाहिँ 3 नम्बरतर्फको लाइनअपको प्रक्रिया अगाडि बढिरहेको छ।